धेरै चर्चामा हुनुहुन्छ पछिल्लो समय, तपाईँलाई त यति धेरैले खोजिराख्नु भएको छ, के छ यो चर्चालाई कसरी लिनु भएको छ? सामाजिक सञ्जालमा तपाईँले पोस्ट हाल्ने बित्तिकै एकदमै धेरै भाइरल हुन्छ, धेरैले हेर्नुहुन्छ, अब के प्रमाण लिएर आउँछिन् त बेदिकाले भनेर भन्नुहुन्छ, के छ यो चर्चालाई, यो सकारात्मक कमेन्टलाई कसरी लिनुभएको? ज्यान मार्ने धम्कीहरू पनि आइराखेको छ भनेर भन्ने तपाईँ आफैले पनि भनिराख्नु भएको छ, के छ तपाईँलाई धम्कीपूर्ण मेसेजहरू, फोनहरू आइराखेको हो पछिल्लो समय? फर्स्ट अफ अल यहाँलाई एकदमै धेरै धेरै स्वागत।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। एकदमै राम्रो छ, एज अ फिमेल चाहिँ हेर्नै पर्ने छ। अनि जुन मेरो त्यो अभियानमा
पनि जस्तो लाग्यो।
छोरी मान्छेले त एकदम हेर्नुपर्ने, मैले अघि पनि भने त विन विन सिचुएसन खालको छ।
अब तपाईँ आज आफ्नो परिवारसँग चलचित्र हेर्नको लागि आउनु भएको छ, चिनाइदिनुहोस् न हामीलाई।
मेरो उहाँ साथी हुनुहुन्छ, मेरो मामु हुनुहुन्छ।
साथीलाई चाहिँ कस्तो लाग्यो चलचित्र?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। के चिजले चाहिँ अलि बढी मन छोयो?
उहाँहरू बिचको केमिस्ट्री, प्रेम।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो मलाई त।
के चिजले अलि बढी मन छोयो?
मलाई त त्यो अब सासूले निकालेको बेलामा आमाले तेल लगाइदिएको कस्तो मन पऱ्यो क्या, मलाई त रुन पनि आयो।
अलिकति फ्ल्यासब्याकमा जानुभयो कि क्या हो? पुरानो दिनहरू सम्झायो कि क्या हो?
होइन, त्यस्तो छैन,
होइन, मेरो पनि छोरी छ, त्यही भएर।
ओके, मम्मीसँग बसेर चलचित्र हेर्दै गर्दाखेरि चाहिँ अथवा उहाँ रुँदै गर्दाखेरि कतिको छोयो तपाईँलाई चाहिँ मम्मीको अझ पीडाले?
त्यस्तो छैन, मामुसँग पनि अहिलेसम्म भएको छैन र मसँग पनि त्यो हुँदैन।
अब यति धेरै चर्चामा हुनुहुन्छ पछिल्लो समय, तपाईँलाई त यति धेरैले खोजिराख्नु भएको छ, के छ यो चर्चालाई कसरी लिनु भएको छ?
मैले कसरी पनि लिएको छैन, म चाहिँ प्रकाश अङ्कललाई खोजिरहेको छु यहाँ।
हजुर, होइन एकछिनमा जाँदा पनि भइहाल्छ प्रकाश अङ्कलका पछाडि नै हुनुहुन्छ उहाँ। के छ यो चर्चालाई कसरी लिनुभएको छ थोरै भनिदिनुहोस् न, किनभने सामाजिक सञ्जालमा तपाईँले पोस्ट हाल्ने बित्तिकै एकदमै धेरै भाइरल हुन्छ, धेरैले हेर्नुहुन्छ, अब के प्रमाण लिएर आउँछिन् त बेदिकाले भनेर भन्नुहुन्छ, के छ यो चर्चालाई, यो सकारात्मक कमेन्टलाई कसरी लिनुभएको छ?
अब सकारात्मक कमेन्टलाई चाहिँ मैले सकारात्मक तरिकाले लिएको छु, नकारात्मक कमेन्टलाई चाहिँ म कुनै तरिकाले पनि लिँदिनँ।
ओके, के छ यो धेरै कमेन्टहरू, धेरै चर्चा छ तपाईँको पछिल्लो समय, अब प्रमाण लिएर आउँछु भनेर भन्नुहुन्छ, एउटा पोस्ट हाल्ने बित्तिकै त्यो पोस्टहरू एकदमै धेरै भाइरल हुन्छन्, के छ यो प्रमाणलाई, त्यसपछि यो पोस्टहरूलाई कसरी हेर्नुभएको छ?
त्यस्तो त केही छैन, जे होस् मान्छेलाई अलिकति नयाँ नयाँ कन्ट्रोभर्सीमा इन्ट्रेस्ट बढिरहेछ भन्ने, तर प्रमाण चाहिँ नभइकन म बोल्दिनँ। र आज मुभी हेर्न आएको छ, हामी मुभीकै कुरा गरौँ, अरू कुरातिर नजाउँ। मैले अर्को कन्ट्रोभर्सी ह्यान्डल गर्न सक्दिनँ अहिले।
अब झाँक्री माताहरूको पर्दाफास गर्छु भनेर लाग्नु भएको छ, के छ अब तपाईँले उठाउनु भएको जुन खालको यो कदम रहेको छ कतिको सफल हुन्छ जस्तो लागेको छ?
मैले कदम उठाउने बित्तिकै अब उहाँहरूले जहरको बोतल उठाउनु हुँदो रहेछ, खै के भन्ने मैले।
तपाईँलाई त एकदमै ज्यान मार्ने धम्कीहरू पनि आइराखेको छ भनेर भन्ने तपाईँ आफैले पनि भनिराख्नु भएको छ, के छ तपाईँलाई धम्कीपूर्ण मेसेजहरू, फोनहरू आइराखेको हो पछिल्लो समय?
हजुर, अब त्यो नामै त कसरी थाहै हुँदैन, जे होस् अन्धभक्तहरूबाट आइरहेको छ।
कोबाट आइराखेको छ? सानो उमेरमा यत्रो साहसी कदम तपाईँले उठाउनु भएको छ, यो आँट कसरी आयो तपाईँलाई?
त्यो त मलाई पनि थाहा छैन, जस बोल्छु मात्रै म, भाइरल जान्छ आफै, थाहा छैन अरू।
के कारणले चाहिँ तपाईँलाई यस्तो साहसी कदम उठाउन मन लाग्यो? आज भनिदिनुहोस् न कि धेरै मिडियाको सामु।
होइन, मैले ऱ्यान्डमली हेरिरहेको थिएँ, धेरै धेरै माताहरू उम्रेको, अनि त्यही विषयमा बोलेको थिएँ मैले। अब त्यो माताहरू धेरै देखाउनु चाहिँ उहाँ नै हो, फेरि उहाँले देखाउनु भएको यति धेरै माताहरू आइरहेछन् मार्केटमा अहिले भनेर, अनि बोलेको।
हजुर,
अब मान्छेहरूमा इन्गेजमेन्ट अलिकति बढी भयो।
तपाईँको अध्ययनको बारेमा पनि धेरैले बुझ्न खोजिराख्नु भएको छ।
एउटा रिसर्चर मात्रै हो म, रिसर्च बेसमा गर्छु र तर्कसम्मत गर्छु मैले कुरा। म त्यस्तो आश्रम बसेर गुरुकुल बसेर पढेको चाहिँ होइन, म रिसर्च गर्छु, रिसर्च बेसमै गरिरहेको छु। अब त्यो रिसर्च बेसको तर्क पनि मान्छेहरूले काट्न सक्नु हुँदैन भने त मैले के गर्नु।
अब हजुरलाई सोध्न चाहन्छु, हजुरको छोरी हुनुहुन्छ, दिइराख्नु भएको छ, छोरीलाई धम्की आउँदै गर्दाखेरि एउटा आमाले कसरी सम्हालिराख्नु भएको छ?
म त अब विराटनगरमा बस्छु होइन, अब छोरीले यसो भनेर म छोरीसँग आएको बस्नलाई। अब छोरीलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त आमा भएर, त्यही भएर।
छोरीको कदम कतिको सही छ जस्तो लागेको छ एउटा आमा भएर मूल्याङ्कन गर्दै गर्दा?
मलाई त मेरो छोरीको कदम एकदम सही छ, सही जस्तो लाग्छ क्या मलाई, त्यही भएर साथ दिन आएको।
जति पनि माता झाँक्रीबाट ठगिनु भएको छ धेरैजना, उहाँले उठाउनु भएको कदम एकदमै राम्रो पनि छ होइन, यो खालका कदमलाई कसरी लिनुभएको छ र माते झाँक्रीहरूको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब मेरो विचारमा त अब राम्रै गरिरहेछ, राम्रै छ होइन। अब त्यो ढोगी माताहरूलाई त ठिकै पनि गरेको किसिमले होइन, मलाई त ठिक लाग्छ।
उहाँको कारणले गर्दाखेरि एकजनाले त विष पनि पिउनु भयो होइन, धेरैले उहाँलाई नकारात्मक कमेन्ट पनि गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ मम्मी हजुरले चाहिँ यस्ता खालका प्रतिक्रियाहरूलाई अथवा यो खालको घटनालाई?
होइन, त्यस्तो त अब कमेन्ट नराम्रो पनि गर्छन्, राम्रो पनि गर्छन्। अब त्यसमै लागिरह्यो भने त अगाडि बढ्न सकिँदैन। त्यही भएर अब अगाडि बढ्नु पर्यो।
तपाईँहरूको साथ चाहिँ पूर्ण रूपमा छ छोरीलाई?
पूर्ण रूपमा छ हाम्रो साथ, पूर्ण रूपमा छ।
यो टाइममा परिवारले कतिको सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई विशेष गरी?
हजुर, मलाई सपोर्ट नै गर्नुहुन्छ परिवारबाट।
तपाईँले धम्की आयो भनेर भन्दै गर्दाखेरि आमाको प्रतिक्रिया कस्तो हुन्छ?
भिडियो नहाल, अब किन यस्तो लफडामा फस्ने हो भन्छ, तर एकछिनमा बुझाएपछि चाहिँ।
धेरैले चाहिँ ज्यानको माया पनि छैन रहेछ कि क्या हो पनि भनेर भन्नुहुन्छ। धेरैले राम्रो गर्नुभएको छैन तपाईँको कमेन्टहरू म आफै पनि पर्सनल हेरिराखेको हुन्छु। के छ यो कदम उठाउनु भएको छ, अबको दिनमा यसले अप्ठ्यारो बनाउँछ कि भन्ने कुराको डर चाहिँ छ कि छैन तपाईँलाई?
म खास भन्नुपर्दा मेरो भविष्य सोच्दिनँ, वर्तमानमा राम्रो गरे भविष्य राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
तपाईँलाई सोध्न चाहन्छौँ हामी, तपाईँले सपोर्ट गरिराख्नु भएको छ उहाँलाई, अघि पनि भन्नुभयो मेन झाँक्रीहरूलाई चाहिँ तपाईँले नै भन्नुभएको छ, के चिजले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँले यतिको धेरै क्लु दिइराख्नु भएको छ र सपोर्ट गरिराख्नु भएको छ?
म आफैमा पनि साधक हुँ।
हजुर,
साधना गर्दै जाँदाखेरि अब आफूलाई लाग्ने जुन चाहिँ समाजमा फैलेका तिनीहरूलाई नष्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो। टाउको आयो। त्यस्तो जति पनि मूल जराबाट नै नष्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यही हो, त्यही भएर मैले सपोर्ट गर्ने हो। उहाँलाई एकदमै मेरो सपोर्ट छ।
एकजना माताले त विष पनि सेवन गर्नुभएको थियो, धेरैले टिका टिप्पणी पनि गरिराख्नु भएको छ, कसरी सम्झाइराख्नु भएको छ उहाँलाई चाहिँ विशेष तपाईँले
भयो, म खासै बोल्दिनँ।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? तपाईँले जसरी सपोर्ट गरिराख्नु भएको छ तपाईँको साथलाई, अब धेरैले नकारात्मक कमेन्ट पनि अहिले त एकदमै धेरै चर्चा नराम्रो काम धेरैले त दुश्मनी लिनुभएको हो कि अथवा उहाँले चाहिँ तपाईँहरूलाई केही गर्नु भएर चाहिँ यति धेरै तपाईँहरूले चाहिँ पर्दाफास गर्न खोजिराख्नु भएको हो कि भनेर पनि भनिराख्नु भएको छ कि?
हजुर, होइन होइन, त्यस्तो होइन, केही पनि पर्सनल इस्यु छैन, पर्सनल म्याटर छैन। जे हो सम्प्रदायको कुरालाई लिएर हो, तन्त्रको कुरालाई लिएर हो, भक्तिको कुरालाई लिएर हो, जनविश्वासको कुरालाई लिएर हो, त्यति हो, अरू केही नै।
धेरैले 20 तारिक कुरिराख्नु भएको छ कि के हुन्छ 20 तारिकको?
20 तारिकमा अब पर्दाफास नै हुन्छ उहाँहरूको।
तपाईँहरू मिडियाको सामु नै पर्दाफास गर्दै हुनुहुन्छ एयरपोर्टमा कि अथवा के छ?
हजुर, त्यही नै हो। हजुर हजुर ल, हजुर, प्रमाण छ, प्रमाण छ, प्रमाणसहित नै हामी आउनेछौँ। Thank you.